Hello, welcome and नमस्ते। DPS ride. म आज वीरगन्ज जाने टुरमा छु। बिहान 6 बजे निस्केको घरबाट र अहिले ठ्याक्कै 7:30 बज्यो। म अहिले इटहरी पुगेँ। मलाई यताउति बिचमा काम थियो, के थियो, बाइक साइकमा तेल हाल्नु थियो, बाइक चेक गराउनु थियो, गर्नु थियो, त्यही भएर मैले अलिक ढिलो ढिलो भयो म निस्किनलाई। लगभग लगभग 7 बज्यो। त्यसपछि म अहिले ठ्याक्कै तपाईँलाई इटहरी क्रस गरेर निस्किसकेँ, जे होस् इटहरीबाट निस्किसकेँ। अब आज हाम्रो प्लान छ वीरगन्ज जाने र बाटोमा अप्ठ्यारा रमाइला पलहरू पनि म हजुरहरूलाई समेट्दै जानेछु। आउनुहोस्, मेरो भिडियो हेरेर मलाई साथ दिनुहोस् र अझै अझै यस्तै ट्राभलका भिडियोहरू चाहनुहुन्छ भने मलाई सपोर्ट गरिदिनुहोस् र मलाई यो मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। अझै अझै यस्तै यस्तै भिडियो, ट्राभलका भिडियोहरू म पनि फेरि फेरि लिएर आउन मलाई प्रेरणा मिलोस्। Please support me. माफ गर्नुहोला, बिचमा मैले खिच्न पाइनँ, समस्या थियो, अलिकति चाँडै पुग्नुपर्ने समस्या भएर बिचमा मैले भिडियो खिच्न पाइनँ। लगभग लगभग म अब वीरगन्ज पुगिसकेँ। पुगेर म बहिनीहरूलाई भेटेर, यहाँ मेरो आफन्तहरू हुनुहुन्छ, मेरो अङ्कलको छोरा छोरीहरू, छोराहरू हुनुहुन्छ। छोरा त दाइ त हुनुहुन्न रहेछ, भेटिनँ होइन, बहिनीहरूलाई भेटेँ, उनीहरूसँग एकछिन गफगाफ गरेर अब हामी वीरगन्ज बजार जाने प्लानमा गर्दैछौँ। लगभग लगभग अब हामी वीरगन्ज बजार जान्छौँ। त्यसपछि तपाईँलाई बिचको ठाउँहरूमा देखाउँदै लानेछु। वीरगन्ज बजार कति ठुलो छ। लगभग लगभग हाम्रो विराटनगरको बजार र वीरगन्ज बजार लगभग लगभग उस्तै लाग्यो मलाई चाहिँ। म घुम्दा चाहिँ अब हेर्दै जानुहोस् भिडियोमा, हजुरहरूलाई कस्तो लाग्नेछ त्यो मलाई कृपया कमेन्टमा लेखिदिनु होला। भिडियो कस्तो लाग्नेछ प्लिज सपोर्ट गरिदिनु होला। अनि के छ मैले सुधार्नुपर्ने कुराहरू पनि भनिदिनु होला। हस्, मलाई एउटा यहाँको के रमाइलो लाग्यो भने वीरगन्जको घन्टाघर। अब जस्तै टिकटकमा यो घन्टाघर धेरै फेमस छ होइन। टिकटक म पनि चलाउँछु, तर मेरो चाहिँ अफिसियल आइडीमा, युट्युब आइडीमा मेरो छैन टिकटक आइडी, र म पर्सनल आइडीबाट चलाउँछु। जस यो घन्टाघर धेरै फेमस घन्टाघर हो। आउनुहोस्, वीरगन्जको नाम कलिएको भनेको यही घन्टाघरले रहेछ। मैले बिस्तारै बिस्तारै बुझ्दै जाँदाखेरि दिदीबहिनीहरूले पनि मलाई भने यो घन्टाघर सबभन्दा फेमस घन्टाघर हो वीरगन्जको, यसैले यही हो हाम्रो वीरगन्जको चिनारी भनेर मलाई बहिनीहरूले पनि भने। जस हेर्नुहोस्, रमाइलो लाग्छ। अझ रातिको सनलाइटमा झन् अझै यो राम्रो देखिन्छ बत्ती बालेपछि भन्ने कुराहरू गर्दै थियो उनीहरूले। अब हेरौँ हामी कति बजीसम्म बस्छौँ, रात लगभग रातै पर्छ होला। बस्दा ओर्दा पनि म हजुरहरूलाई यो रातको भिडियो पनि म देखाउनेछु। हस्, हेर्नुहोस्, अर्को एउटा के मजेदार राम्रो कुरा आयो भने यहाँनिर वीरगन्जको गुद्री बजार मैले देखेको लगभग लगभग अहिलेसम्ममा काठमाडौँमा सब्जी मण्डी कालीमाटीको, त्यसपछि विराटनगरमा गुद्री बजार, धरानमा गुद्री बजार र अहिले वीरगन्जको पनि गुद्री बजार। लगभग लगभग मलाई उस्तै उस्तै लाग्यो, तर अलिक व्यवस्थित रहेछ, व्यवस्थित पारेर राखेको छ। वीरगन्जमा चाहिँ लगभग काठमाडौँकै कालीमाटीकै जस्तो बनाएर टहराहरू बनाएर त्यो बेग्लै राखेर बनाएको रहेछ, बेग्लै ठाउँमा गरेर बनाएको रहेछ, बाहिरी बस्न बजार बस्न नदिने रहेछ। जस राम्रो लाग्यो गुद्री बजार पनि घुमियो, गुद्री बजार पनि रमाइलो लाग्यो। यस्तै यस्तै भिडियोहरू हेर्दै जानुहोस्, अझै रमाइलो हुनेछ हजुरहरूलाई। हस् त। अब हेर्नुहोस् वीरगन्जको रात पछिको बत्ती बालेपछिको घन्टाघर यति रमाइलो देखिन्छ, यति रमाइलो दृश्य छ, यति मनमोहक दृश्य छ। मलाई त वीरगन्ज बसिरहनु मन लाग्यो। हेर्नुहोस् हजुरहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट बक्समा लेख्नु होला अनि प्लिज सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै यस्तै अरू भिडियो पनि मलाई अरू भिडियो पनि बनाउन मलाई हौसला मिलोस्, प्रेरणा मिलोस्। हजुरहरूको साथ सपोर्ट चाहियो मलाई। प्लिज सब्सक्राइब, बेल आइकन, मेरो भिडियो हेरेर साथ दिनु।